अतिथिमा आसीन आदरणीय व्यक्तित्व, मञ्चमा आसीन विभिन्न सङ्घ संस्था विद्यालयबाट प्रतिनिधित्व गरेर आतिथ्यता ग्रहण गर्नुभएका आदरणीय अतिथिगण, विभिन्न विद्यालयबाट पाल्नुभएका विद्यालयका एमडी, प्राचार्य, शिक्षक मित्रहरू, उपस्थित आमा समूह लगायत विभिन्न सङ्घ संस्थाका प्रतिनिधि प्रमुखज्यूहरू, आयोजकका सम्पूर्ण भाइहरू, खेलाडी मित्रहरू र उपस्थित सम्पूर्ण खेलप्रेमी महानुभावहरू, सर्वप्रथम यस 4 दिने भलिबल खेल महोत्सवको आज समापन हुँदै लाग्दा लगभग लगभग यस कार्यक्रमको पूर्णता भएको मैले देख्दैछु, तर पनि केही समय बाँकी छ र कार्यक्रमको पूर्ण सफलताको शुभकामना दिन चाहन्छु। समय अत्यन्त कम भएको हुँदा मैले मन्तव्यलाई पनि छोटकरीमा लैजाने प्रयत्न गर्दैछु। विशेष त आजको यस कार्यक्रममा माननीय सभासद तुलसी चौधरी ज्यूको पनि उपस्थिति रहने मैले जानकारी पाएको थिएँ। कार्यव्यस्तताका कारण उहाँको उपस्थिति भएन। राष्ट्रको राष्ट्रिय खेलका रूपमा अङ्कित भइसकेको भलिबल खेललाई संस्करणका रूपमा दोस्रो संस्करण चलाइरहँदा मिलन भाइको उचाइ निकै अगाडि बढिसकेको कुरा हामी सबैलाई जगजाहेर भएकै छ। विशेष त अहिले हामीले सरसर्ती हेर्ने हो भने आयोजकका रूपमा एकल आयोजक र विद्यार्थी सरी सम्पूर्ण युवाहरूलाई सङ्गठित बनाएर यो कार्यक्रम आयोजना गरिएको मैले पाएको छु। मैले 2066 सालमा मिलन भाइलाई विद्यार्थीको रूपमा भेट्न पाएँ र कर्मिक आजका दिनसम्म सहयात्रा सँगसँगै जस्तै छ। एउटा आफूले पढाएको विद्यार्थीले कर्मिक रूपमा उन्नति प्रगति गर्दै अगाडि बढिरहेको देख्दा अत्यन्त आभार आफूलाई महसुस हुँदो रहेछ। विशेष गरी मिलन भाइ एक ऊर्जावान युवा हुन्। उनले यस क्षेत्रका सम्पूर्ण युवाहरूलाई एकजुट बनाई सकारात्मक कार्यतर्फ उन्मुख बनाएको देख्दा उनी एक उदाहरणीय व्यक्तित्वका रूपमा, उदाहरणीय युवाका रूपमा यस क्षेत्रका उदयमान नक्षत्रका रूपमा अगाडि बढ्न खोज्दैछन्। उनका पाइला अगाडि बढ्न तम्सिरहेका छन्। त्यसका निमित्त हामी सबैको साथ र सहयोगको उनले अपेक्षा गरिरहेका छन् भन्ने भान पनि हुन्छ। विशेष त कार्यक्रम आयोजकका रूपमा रहेका भाइ मिलनले पोखरेली ढुङ्गा बागलुङबाट ढुङ्गा रूपन्देहीमा मगाएर घर बलियो बनाउने एउटा भनौँ न व्यवसायका रूपमा अगाडि बढ्दै जाँदा थप अर्को व्यवसाय पनि उनले सञ्चालनमा ल्याएका छन् र सँगसँगै जुन यो भलिबल आयोजना गरेर यस क्षेत्रका भलिबल प्रेमी खेलाडीहरूको एउटा प्रतिभा प्रस्फुटन गर्ने एउटा प्लेटफर्म उनले प्रदान गर्ने काम गरे, त्यो अत्यन्तै प्रशंसा योग्य छ। र हामी अगाडि बढ्न खोजिरहेको एउटा युवा शक्ति जसले आफ्नो क्षेत्रका सम्पूर्ण युवाहरूलाई एकजुट बनाएर एउटा जमघट बनाएर अगाडि बढाउन खोजिरहेको छ, अगाडि लान खोजिरहेको छ। यस्तो नेतृत्वदायी भूमिका निर्वाह गर्न सक्ने युवालाई यस गाउँपालिकाले, वडा कार्यालयले र विभिन्न सङ्घ संस्थाले हिजोका दिनमा अथवा आजको दिनमा तपाईँहरूले जसरी सहयोग गर्दै अगाडि बढ्दै आइराख्नु भएको छ, भोलिका दिनमा पनि अपेक्षाकृत सहयोग मिलन भाइले पाउन् भन्ने म शुभेच्छा पनि प्रकट गर्न चाहन्छु। र सँगसँगै सुरुवात गरेको भलिबल, गत वर्षको भलिबल प्रतियोगितालाई संस्करणको रूपमा दोस्रो संस्करण चलाइरहँदा यस कार्यक्रमलाई सहयोग गर्नुहुने देश विदेशका सम्पूर्ण महानुभावहरू आर्थिक सहयोगदेखि लिएर प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा यहाँहरूले जुन यस कार्यक्रमलाई सुसम्पन्न बनाउनका निमित्त सहयोग पुर्याउनु भएको छ, उहाँहरू सम्पूर्णलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। र सँगसँगै आउँदा दिनमा यहाँहरूको साथ र सहयोग अझै दोब्बर रूपमा बढेर जाओस् र मिलनभित्र भएको त्यो ऊर्जा अझै दोब्बर हुँदै थप नयाँ कार्यक्रमहरू पनि मिलन भाइले आयोजना गर्न सकुन्। र हुन त यो भलिबल कार्यक्रमलाई एउटा स्तरीय रूपमा नामाकरण नगरिए पनि यहाँका खेलाडीहरू, जुन खेल्ने खेलाडीहरूलाई देख्दा मलाई लाग्छ यो क्षेत्रीय स्तरको भलिबल खेल भन्दा कम छैन। यति ठुलो आयोजना गर्ने एउटा हिम्मत राखेर र समापनको लगभग लगभग अन्तिम घेरासम्म पुर्याइसक्ने र त्यो परिस्थितिसम्म अगाडि बढ्ने काम भइसकेको हामीले देखिरहँदा मिलन भाइको जुन एउटा युवामा देखियो जुन ऊर्जा छ र नेतृत्वदायी भूमिका निर्वाह गर्न सक्ने जुन क्षमता छ त्यो एकदमै हाबी भएर अगाडि बढिरहेको छ। अझ यसैमा हामी सम्पूर्णको साथ र सहयोग भयो भने अवश्य पनि राष्ट्रले चिन्न सक्ने एउटा जनशक्ति उत्पादन हुँदैछ भन्ने कुरा हामी सबैलाई लागिरहेको छ। यति भन्दै समय अभावका कारण म मिलन भाइको अलिकति ऐतिहासिक पृष्ठभूमि यहाँ मैले भन्न चाहिनँ, समय छैन। तसर्थ म यतिमै पुनः यस कार्यक्रमलाई सुसम्पन्न बनाउन सहयोग गर्नुहुने सम्पूर्ण देश विदेशमा रहनुहुने महानुभावहरू र यस कार्यक्रमलाई भव्य र सभ्य रूपमा सफल पार्न उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूमा म यहाँहरूलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु र मिलन भाइलाई सफलताको अग्रिम शुभकामना र यहाँभित्र मिलन भाइभित्र अझै थप ऊर्जा बढेर जाओस् र आगामी दिनमा अझै थप परिष्कृत र परिमार्जित कार्यक्रम होस् भन्ने अपेक्षासहित आफ्नो मन्तव्य यही टुङ्ग्याउन चाहन्छु। हस्त धन्यवाद। उपस्थित सम्पूर्णमा नमस्कार।